प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गणतन्त्र दिवसको मौन समारोह समितिबाट हटाउन निर्देशन दिनुभएको छ। गणतन्त्र दिवस मौन समारोह समितिको बैठकमा अनुपस्थित भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम समितिबाट हटाउन प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज दिउँसो मूल समितिको बैठक बसेको थियो। उक्त बैठकमा काठमाडौँका मेयर शाह अनुपस्थित भएका थिए। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी भएका थिएनन्। आज बैठकमा पनि उनी अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले बैठकमा चासो राखेका थिए। भ्रष्टाचार आरोप लागेका कंग्रेस नेता मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोकमा धमाधम योजनाको उद्घाटन गरिरहेका छन्। सांसद पद समेत गुमाइसकेका बस्नेत प्रमुख अतिथि बनेर गृह जिल्ला सिन्धुपाल्चोकमा धमाधम योजनाको उद्घाटन गर्न थालेका हुन्। टेरामक्स प्रकरणमा 3 अर्ब 21 करोड भन्दा बढी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर भएपछि उनी स्वतः सांसद पदबाट समेत निलम्बन परेका थिए। तर पनि उनी गृह जिल्ला सिन्धुपाल्चोकमा प्रमुख अतिथि बनेर कार्यक्रमहरूमा जबरजस्ती सहभागी भइरहेका छन्। पूर्व मन्त्री समेत रहेका उनलाई भ्रष्टाचार मुद्दा दायर भएपछि सिन्धुपाल्चोकमा स्थानीय सरकार र माओवादी एमाले लगायतका राजनीतिक दलहरूले कार्यक्रममा सहभागी नगराउन आग्रह गर्दै आएका छन्। यही क्रममा आज पनि उनी तामझामका साथ लिसङ्खु पाखर गाउँपालिकामा खानेपानी योजना उद्घाटनका लागि पुगेका थिए। उनले आज नारगाउँ खानेपानीको उद्घाटन गरेका हुन्। सुनकोशी गाउँपालिकाका अध्यक्ष टपेन्द्र प्रसाद तिमल्सिना र लिसङ्खु पाखर गाउँपालिकाका अध्यक्ष राजु लामाले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई प्रमुख अतिथि बनाएर कार्यक्रम नगर्न र सहभागी नगराउन आग्रह गरेका थिए। तर कंग्रेस नेता बस्नेत स्थानीय सरकारको निर्देशन र राजनीतिक दलको आग्रहलाई बेवास्ता गर्दै तामझामका साथ खानेपानी योजनाको उद्घाटन गरेका छन्।